जंगबहादुर राणा निकै विद्वान थिए, निकै लामो धेरै सोच गरे उनी। त्यहाँ आफ्नो स्वाभिमान यस्तो राखेको छ, जब उनी पोर्टमा गएर निस्किए, निस्केपछि उनको सामान चेक गर्नुपर्छ भने भन्सार अधिकारीहरूले। त्यसो भनेपछि उनले तुरुन्तै चाहिँ खुकुरी निकालेर 4जना 5जनालाई नाङ्गो खुकुरी लिएर बस र भनेर उनले के अडान लिए भने, मेरो यदि सामान भन्सार चेक गरेर भन्सार तिर्नु पऱ्यो भने म तिमीहरूको लन्डनै जान्न, किन लन्डन जानुभन्दा अगाडि यता पोर्टमा थिए उनी त जहाजबाट गएका थिए, म लन्डनै जान्न, यहीँबाट फ्रान्स जान्छु। उनी हामी अहिलेको जस्तो हामी नसोचौँ, त्यो बेला नेपाल एकदमै ठुलो, अहिलेको जस्तो थिएन।
प्रोटोकल पनि याद गरे, त्यो कल्पनै नगरौँ न, कल्पनै नगरौँ न।
हामी हाम्रो परराष्ट्र मामिलामा हामी डोमिनेटिङ थियौँ। एउटा मेसिनरी उपकरण हो यो गिद्धे प्रेस भनेपछि हामीको एउटा औद्योगिकरणको प्रारम्भिक रूप पश्चिमबाट ल्याइएर उनलाई चाहिँ बेलायतीहरूले सोधेका थिए, जब ऊ लखनऊमा ऊ गरिसकेपछि तपाईँलाई के दिउँ, 10 लाख पैसा दिउँ कि के दिउँ भन्दाखेरि होइन मलाई 4वटा त्यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4वटा चाहिँ हाम्रो नयाँ मुलुक भनिएको छ, त्यो मागे।
गिद्धे प्रेस।
उनले भूमि मागे। कति स्वाभिमानी, 10 लाख पैसा लिएको भए पनि हुन्थ्यो नि त, होइन? त्यो पनि भनाइ छ। अनि
यदि जंगबहादुर मोज मस्ती गर्ने प्रवृत्तिका हुन्थे भने त त्यो 10 लाख लिएर आउँथे।
भने हो एक्ज्याक्टली,
त्यो बेला त्यो 10 लाख न उनले राज्यलाई दाखिला गर्नु पर्थ्यो, होइन?
केही पनि पर्दैन थियो, त्यो त उनको गर्न सक्छ।
उनले आफै मोज मस्ती गर्न सक्थे होला नि त।
उनले 4वटा भूभाग मागे, तर के छ भने त्यसलाई हामीले बनाएर पहिलाकै जस्तो स्वरूपमा राख्न सक्छौँ, देखाउन सकिन्छ। अब त्यसको लागि चाहना हुनु पर्यो। तर मैले बेलायतमा किनेको यो प्रेस किनेरै ल्याएको भन्ने छ।
किनेको भनेको चाहिँ के किनेको
जंगबहादुर स्वाभिमानी थियो। एउटा कुरो के याद गर्नु होइन, मोस्टली होइन।
भनेको उपहार होइन रहेछ।
तपाईँ त्यहाँ हेर्नुहोस्, जङ्गबहादुरले धेरै पैसा खर्च गरेको छ, डोनेट गरेको छ बेलायतलाई।
हामी सबैले जङ्गबहादुरलाई निरङ्कुश क्रूर तानाशाहका रूपमा, शासकका रूपमा बुझिराखेका छौँ।
बुझ्छौँ,
यो गिद्धे प्रेससँग जोडेर कुरा गर्ने हो भने त जंगबहादुर लोकतान्त्रिक रहेछन् कि क्या हो, सञ्चारप्रेमी रहेछन् कि क्या हो?
त्यो मात्र छैन सर।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको पहिलो प्रिन्टिङ प्रेस गिद्धे प्रेस, जसलाई 1908मा तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाले नेपाल भित्राए। बेलायती महारानीले नेपालका लागि उपहार दिएको उक्त प्रेस नै नेपालको सञ्चार जगतको कोसेढुङ्गा नै बन्यो भने पनि हुन्छ। फेरि पनि हामी गिद्धे प्रेसको योगदान र विशेष गरी जंगबहादुर राणाको सञ्चारप्रतिको मोहका बारे त्यति धेरै बहस गर्दैनौँ। जंगबहादुर राणालाई तानाशाही प्रधानमन्त्रीका रूपमा त सजिलै बुझ्छौँ, तर उनीभित्र रहेको सञ्चार प्रेम र मोहको बारे हामी कसैले पनि खोज तलास गर्न खोजिराखेका छैनौँ। आजको कार्यक्रममा हामीले गिद्धे प्रेसमाथि लामो समयदेखि अध्ययन गरिरहनुभएका एकजना वरिष्ठ पत्रकार एवं अनुसन्धानकर्ता रामप्रसाद हुमागाईलाई आमन्त्रण गरेका छौँ। उहाँसँग मुलुककै पहिलो प्रेस र तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाको सञ्चारप्रतिको सचेतना माथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ रामप्रसाद हुमागाई, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मुलुकको पहिलो प्रेस अर्थात् 175 वर्ष अगाडि नेपाल भित्रिएको प्रिन्टिङ प्रेस, छापाखाना, जसलाई हामी गिद्धे प्रेस भनेर बुझ्दछौँ, त्यसको कहीँ कतै अवशेष होला यति बेला?
अवश्य म यसैको खोजीमै नै लागेको छु र मैले चाहिँ यसको अवशेष फेला पारेर यसलाई अब संरक्षणको प्रक्रियामा छौँ। यो अवशेष चाहिँ लामो समयसम्म गोरखापत्रमै रह्यो, संस्थानमै रह्यो र 2036 सालमा सम्भवतः यो आन्दोलन चर्किएको बेला गोरखापत्र जब जलाउने प्रयास भयो, त्यसपछि त्यहाँबाट रातारात यो संरक्षणको लागि राष्ट्रिय सङ्ग्रहालय छाउनीमा पठाइएको थियो।
त्यो आन्दोलन भनेको कति सालको?
36 सालको यो विद्यार्थी आन्दोलन, त्यहाँ गोरखापत्रमा आगो लगाइएको थियो।
36 सालको विद्यार्थी आन्दोलन।
त्यो देखेपछि, त्यो आगो लगाएको देखेपछि तत्कालीन राजा वीरेन्द्र विक्रम शाहदेवले चाहिँ जन्मसङ्ग्रह घोषणा गर्नुभएको थियो। उहाँ चाहिँ भनिन्छ हेर्न आउनुभयो त्यहाँ चाहिँ गोरखापत्रमा आगो लागेको चाहिँ हेरेर गइसकेपछि अनि उहाँले तुरुन्तै यो अब भएन भनेर गरिएको हो। र सम्भवतः त्यही आगो लगाएको आसपास नै, र मैले अहिले पाएको डकुमेन्टमा चाहिँ 36 सालमा, 36 सालको 6 भनेपछि 6 कति 1 22 21 कति गते ठ्याक्क मैले डेट सम्झिनँ, त्यो बेलामा पठाइएको छ।
त्यहीँ छाउनीमा राष्ट्रिय सङ्ग्रहालयमा संरक्षणको लागि भनेर पठाइएको रहेछ। त्यो त्यसरी त्यहाँ पुगेको हो।
भनेको अहिले गिद्धे प्रेसको अवशेष राष्ट्रिय सङ्ग्रहालय छाउनीमा छ।
होइन, त्यो चाहिँ त्यहाँ थियो। हामीले त्यसको 46 वर्षपछि यही गत वर्ष मात्रै हामीले चाहिँ त्यसलाई छाउनीबाट ल्यायौँ।
कहाँ लानुभयो त्यो?
यो गोर्खापत्र संस्थानमै
फेरि गोर्खापत्र संस्थानले सङ्ग्रहालयबाट फिर्ता ल्यायो।
ल्यायो। भयो के भने यसको लामो कहानी छ, म तपाईँलाई भन्छु। छाउनीमा लगियो। रमाइलो के छ भने छाउनीमा 30 वर्ष अगाडि भन्दा अहिलेभन्दा करिब करिब 30, म 52 सालमा भनेपछि 50-51 सालतिर म छाउनीमा त्यही म्युजियममा काम गर्थेँ। म नेपाल सरकारको कर्मचारीको रूपमा, म चाहिँ स्थायी कर्मचारीको रूपमा त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा जुन ग्यालरीमा म काम गर्थेँ त्यो हात हतियार राख्यो, त्यो ग्यालरीको ठिक बाहिरपट्टि खुला चौरमा त्यो गिद्धे प्रेसको मेन त्यो फ्रेम स्ट्रक्चर हुन्छ, त्यो च्यासिस भन्छ गाडीको, त्यस्तै खालको चाहिँ त्यो मेन फ्रेम चाहिँ भुइँमा फ्यालिएको थियो। अनि म जहिले पनि बिहान अफिस गइसकेपछि म त्यो ग्यालेरीको इन्चार्ज भएको नाताले सेक्युरिटीको कारणले पनि आर्मीले के भन्थ्यो भने सर आइसकेपछि यसो बिल्डिङलाई चाहिँ हेर्नुपर्छ है, काहीँ कतै भत्काउने ओर्ने केही प्रयास भएको छ कि, किन चोरी हुन्थ्यो, त्यो त महत्त्वपूर्ण ठाउँ हो भन्थ्यो। अनि आर्मी कहिले काहीँ सँगै, कहिले म एक्लै एक राउन्ड घुम्थेँ। घुम्दा जहिले पनि म त्यो पुल चिन्थेँ। अनि म सोधेँ थिएँ मैले यो के किन यहाँ भन्दाखेरि यो त गिद्धे प्रेस हो, यो गोर्खापत्रबाट ल्याएको हो भन्थ्यो। अनि किन त यो भन्दा यो न भित्र लान सकियो, एकदमै हेभी छ, क्रेन ब्याग चलाउन सकिँदैन, भित्र ल्याउनु जहाँबाट गाडीले ल्याएर जिपले छोडिदियो त्यहीँ नै रह्यो। त्यो ठुलो फ्रेम छ, त्यो मान्छेले सामान्य मान्छेले एक दुईजनाले उचाल्नै सक्दैन, हामीले क्रेन लगाएर लिएर आएको।
ठुलो छ त्यो। ए
अनि त्यो त्यहाँ थियो। अनि मैले भने यो किन त भन्दा यो जोड्ने मान्छे पनि पाइएन। अब त्यतिखेरको समय उहाँबाट चाहिँ हतार हतार यहाँ पठाइयो र चाहिँ हामीले त्यत्तिकै रहेको छ भनेर भन्नुभयो उहाँहरूले। त्यो कुरो मेरो दिमागमा थियो। अनि म त्यसपछि जम्प गरेर सौभाग्यवश गोर्खापत्रमै जागिर खान आएँ। गोर्खापत्रमा जागिर खान आएपछि मैले धेरै पटक भने यो संरक्षण गरौँ, यसलाई जोगाउँ, यसलाई जोगाउनुपर्छ भन्दाखेरि अब त्यो सुनवाई नै भएन मान्छेलाई। तपाईँले भने जस्तै अघि यो बारे कतिलाई थाहा छ, पत्रकारिताकालाई चाहिँ धेरैलाई थाहा छ यो विषयमा जो सिरियस छन्, अरूलाई धेरैलाई थाहा छैन। अनि त्यो त्यत्तिकै रहिसकेपछि मैले भने अब यो म गोर्खापत्रबाट म रिटायर हुँदैछु, यो चाहिँ त्यहाँ पनि। अनि मैले उहाँ कुरा गरेँ, उहाँहरूले पनि राख्नलाई निकै सङ्ग्रहालयमा, किन म त त्यहाँ पुरानो स्टाफ भएँ, त्यहाँ जाने त जुनियरहरू भए, उनीहरूले मलाई सबैलाई मान्ने भए, किनभने उनीहरूलाई मैले त्यहाँको धेरै हिस्ट्रीहरू पनि बताएको थिएँ।
उहाँ भनेको सङ्ग्रहालयमा
अनि बताइसकेपछि मैले करिब करिब पुरातत्व विभाग अन्तर्गत 7 वर्ष काम गरेँ, निजामती सेवामा काम गर्दा, अनि 3 वर्ष जस्तै स्वास्थ्यमा काम गरेँ। त्यो हुँदा मलाई धेरैले त्यहाँ चिन्ने, मैले अनि भनेँ। त्यो भनिसकेपछि किन नजोडेको त भन्दा यो बारे मान्छे नै छैनन् भनियो। र त्यसो भए त्यत्तिकै रहेछ। अनि मैले कुरा गरेँ उहाँहरूलाई कि तपाईँहरू जोडेर चलाउनु पऱ्यो, होइन भने त्यो यहाँ दिनुहोस्, गोर्खापत्रमै पनि गोर्खापत्रको म्युजियम बनाउनुपर्छ। गोर्खापत्र आफै इतिहास बोकेको यत्रो अखबार हो, नेपालको चाहिँ सबभन्दा ठुलो पुरानो संस्था हो, यसको किन नबनाउने भनेर। अनि गोर्खापत्र संस्थानभित्र एउटा चाहिँ ग्यालरी, जब यो गोर्खापत्र संस्थानमा चाहिँ 1996बाट चाहिँ गोर्खापत्र त्यहाँ न्युरो भूगोलमा छापियो। त्योभन्दा अगाडि यो चाहिँ नक्सालमा थियो, जयपृथ्वीबहादुर सिंहको घरमै त्यहीँ प्रेस थियो, त्यो नक्सालमा त्यहाँ छापिन्थ्यो। जब त्यहाँ गोर्खापत्रमा ल्याएपछिको एउटा कोठा बाँकी छ अहिले त्यो अवशेष, त्यसलाई रेनोभेट गरे पनि छ थोरै भित्रबाट, र त्यहाँ चाहिँ राखेर त्यसलाई म्युजियम बनाउने, त्यहाँ अरू केही पुराना मेसिनहरू पनि छन् प्रेसका, यसलाई पनि राख्नुपर्छ भन्ने मेरो अवधारणा। त्यो चाहिँ मेरो पहिल्यैदेखिको ल्याइयो गोर्खापत्र छ सुरक्षित।
अहिले ल्याइयो, गोर्खापत्रमै राखियो, सुरक्षित छ। कति प्रतिशत भाग छ होला गिद्धे प्रेसको?
मलाई लाग्छ त्यसको मेजर पार्टहरू छ 50-60%। अब मेजर पार्ट भन्नाले मेन च्यासिस छ त्यसको, अनि त्यसपछि त्यो क्राउन हुन्छ त्यो माथि, तपाईँलाई म अहिले पछि फोटोमा देखाउँला, त्यो क्राउन पनि छ, अनि त्यो गिद्धको पनि छ, गिद्ध पनि छ, गिद्ध मुनि अर्को एउटा क्राउन हुन्छ, त्यो ब्यालेन्स गर्ने, वेट ब्यालेन्स गर्ने भन्ने हुन्छ, त्यो यसरी बसेको, त्यसमा चाहिँ त्यो कम्पनीको नामहरू लेखिएको छ BNJ भनेर, त्यो पनि एकदमै हेभी छ, एक दुईजनाले उचाल्न सक्दैनन्, दुई तिनजनाले पनि मुस्किलै छ।
भनेको गिद्धकै आकृति छ। 175 वर्ष अगाडि नेपाल भित्रिएको
ल्याइएको भित्रै त्यो पनि तपाईँ सम्झनुहोस्, मुम्बईसम्म जहाजमा आयो त्यही।
कसरी ल्याइया रहेछ, कति दिन लागेछ?
अब यसको बारेमा धेरै आधिकारिक प्रमाणित छैन, जस्तो अघि यहाँले त्यहाँ उठाउनु भएको थियो, एक थरीले चाहिँ यो उपहार दिएको भन्ने छ, एक थरीले चाहिँ यो किनेको भन्ने पनि छ। अनि मलाई चाहिँ हाम्रो एकजना पत्रकार हुनुहुन्छ गजेन्द्र बुढाथोकी भन्ने, गजेन्द्र बुढाथोकी, उहाँले पनि जङ्गबहादुरको बारेमा किताब लेख्नु भएको छ।
गजेन्द्रजी
मैले त्यो फिर्ता ल्याउने बित्तिकै उहाँले एकदम उत्साहित भएर, दाइ तपाईँले बडो काम गर्नुभयो, यो ठुलो काम गर्नुभयो, हामीले त यो सिद्धिसक्यो भन्ने ठानेको थियौँ, तपाईँले यहाँ ल्याउनु भएछ र यो चाहिँ मैले अध्ययन गरेँ भन्दा उहाँले एउटा किनेको पसल पनि फेला पारेँ र मैले चाहिँ उहाँले आर्टिकल लेख्नु भएको छ उहाँको त्यो टक्सार भन्ने म्यागजिनको अनलाइन भर्सनमा, र चाहिँ उसले कति पाउन्डमा एउटा 200-300 कति पाउन्डमा किनेको पनि रहेछ भनेर उहाँले भन्नुभयो। तर मैले बेलायतमा किनेको, यो प्रेस किनेरै ल्याएको भन्ने छ।
किनेको भनेको चाहिँ के किनेको? ए
जङ्गबहादुर स्वाभिमानी थियो। एउटा कुरो के याद गर्नु होइन, मोस्टली होइन, तपाईँ त्यहाँ हेर्नुहोस्, जङ्गबहादुरले धेरै पैसा खर्च गरेको छ, डोनेट गरेको छ बेलायतलाई।
भनेको उपहार होइन रहेछ।
बेला 8मा जो बेलायतलाई गरेको छ।
1908मा। त्यो प्रेस नेपाल ल्याउन कति वर्ष लागेको रहेछ, इतिहासले केही भन्छ?
जङ्गबहादुरले त्यहाँ किनेर चाहिँ र दिए। अनि त्यसपछि सिप भयो, जहाजमा आयो, जहाजमा आएपछि मुम्बई आएर मुम्बईबाट यहाँ आउन 2 वर्ष लाग्यो भनेर गजेन्द्र बुढाथोकीजीले नै मलाई भन्नुभएको। मैले त्यो लिटरेचरमा पाएँ दाइ भनेर, तर यी कुराहरू आधिकारिक रूपमा चाहिँ आएको छैन, किनभने यो बारे धेरै इतिहास हो, कसरी लेखेछ धेरै चाहिँ त्यसमा र कतिपय सुनेको कुराको आधारमा लेखिया छ।
अनि यो त अब इतिहास हो, कुन चाहिँ इतिहासकारले कसरी लेखेको छ, हामीले कुन चाहिँ पुस्तक पढ्न पाउँछौँ त्यसमा भर पर्ने त हो।
र 2 वर्ष लाग्यो भन्ने चाहिँ मलाई होला पनि लाग्छ, किनभने मुम्बईदेखि तपाईँ त सुन्नु लाग्न सक्छ, हाम्रो त त्यो बेला वीरगन्जसम्म पनि आएको थियो कि थिएन, त्यहाँबाट त मान्छेले बोकेर ल्याउनु पर्थ्यो त्यत्रो 2-3 टनको।
अझ बढी नै लाग्न सक्ला, बोक्नु पर्यो।
यो म त गाडी जत्तिकै छ, त्यो चेसिसै बराबरको छ, अहिले पनि ठुलो क्रेन नल्याइकन त्यो मान्छेले त हल्लाउन पनि सक्दैन। त्यस्तो अवस्थाको चाहिँ इक्विपमेन्ट त्यहाँ ल्याइयो या नेपाल ल्याइयो। नेपाल ल्याएपछि चाहिँ अनि थापाथली दरबारमा त्यसलाई राखियो भन्ने चाहिँ भनाइ छ,
यो प्रेस नेपाल भित्रिएसँगै 1910को जङ्गबहादुरको मुलुकी ऐन पनि यसैबाट छापियो होला,
त्यही भनाइ छ। किनभने त्यो छापियो, त्यसमा टिकट पनि छापियो भनेको छ, हुलाक टिकट।
हुला टिकट।
त्यतिखेर हुलाक टिकट चाहिँ पनि छाप्यो। हुलाक टिकट एकदमै महत्त्वपूर्ण थियो, त्यो छाप्ने थिएन। जङ्गबहादुर त साह्रै राष्ट्रवादी थिए नि त, उनले आफ्नो राष्ट्रलाई के चाहिन्छ, आत्मनिर्भर गराउनुपर्छ भन्ने कुरामा
हामी सबैले जङ्गबहादुरलाई निरङ्कुश क्रूर तानाशाहका रूपमा, शासकका रूपमा बुझिराखेका छौँ।
बुझ्छौँ।
यो गिद्धे प्रेससँग जोडेर कुरा गर्ने हो भने त जङ्गबहादुर लोकतान्त्रिक रहेछन् कि क्या हो, सञ्चार प्रेमी रहेछन् कि क्या हो?
त्यो मात्र छैन सर, मैले अहिले जङ्गबहादुरको धेरै किताब अध्ययन गरेँ यो गिद्धे प्रेसको लागि, किनभने मैले अघि पनि भने म एमफिलको थेसिस पनि लेख्ने सोचमा छु, त्यसमाथि नै म सोचमा छु, म तयारी गरी गरी गरिराखेको छु।
गिद्धे प्रेसमाथि नै
अब त्यसमा के छ उनले भने त्यहाँ उनले चाहिँ अरू पनि उपकरणहरू किनेका छन्, अरू थुप्रै, एउटा तेल पेल्ने मेसिन पनि भनिएको छ, अनि एउटा चाहिँ तेल पेल्ने मेसिन चाहिँ यहाँ सिंहदरबारको अगाडिपट्टि छ भनेर पनि एकजनाले भनेका छन्।
जस्तो भन्ने छ,
अस्ति जेनजी आन्दोलनमा जल्या भए त्यसको केही पार्ट त्यहाँ हुनुपर्छ भनेको छ। कसैले चाहिँ त्यही तेल पेल्ने भने मेसिन चाहिँ यो किन यो नि च्यापेर चलाउने प्रेस त्यही हुनुपर्छ भनिन्छ। यसमा धेरै कुराहरू खोज्न बाँकी छन्, म यसको खोज्ने क्रममै छु। त्यो मात्र होइन, उनले त्यतिखेर चाहिँ मैले लिटरेचर पढ्दा एउटा टेलिस्कोप वेदशाला भने प्लेनेटोरियम, जङ्गबहादुर असाध्यै यो तिथिमितिमा असाध्यै कन्सस थिए अरे। अनि उनको छोरा पद्मजङले लेखेको किताबमा एउटा के लेखिएको रहेछ भने त्यतिखेर चाहिँ एकजना हुमागाई थरका विद्वान ज्योतिष थिए, उनको लागि निजी प्रयोजनको लागि एउटा प्लेनेटोरियम बनाउने वेदशाला भनिएको छ, प्लेनेटोरियम बनाउने भनेर आदेश भयो। त्यसपछि नक्सा पनि सबै तयार भयो र त्यही बजेट पनि निकासा भयो। दुर्भाग्यवश त्यही बेलामा उहाँको निधन भयो र यो काम रोकियो भनेर लेखेको रहेछ। अनि यो चाहिँ मेरो पुर्खासँग सम्बन्धित भएर मैले खोजेँ, खोज्दाखेरि के बुझियो भने धेरै चकित भएँ। त्यतिखेर प्लेनेटोरियम भनेको तपाईँ दूरबीन राखेर उनी ज्योतिष भए, उनले चाहिँ खगोलको अध्ययन गर्ने भए, ग्रहहरूको अध्ययन।
टेलिस्कोप ल्याउनु भने चाहिँ
अहिले पनि यो सबै ग्रह अध्ययन त टेलिस्कोपले हो।
उनी भनेको चाहिँ
ज्योतिष चाहिँ त्यो हुमागाई भनिएको छ, नाम लेखिएको छैन, प्रख्यात ज्योतिष होइन, यो पद्मजङले लेखेको
जङ्गबहादुर चाहिँ ज्योतिषशास्त्रमा विश्वास राख्दो रहेछन्,
राख्थे। र प्लेनेटोरियम भनेको वेदशाला भनिन्छ, जहाँ चाहिँ दूरबीन राखेर ग्रहहरूको अध्ययन गर्ने काम गराउन लगेका रहेछन् उनीले। भनेपछि उनी त धेरै काम गरेका छन्, उनले जनगणना पनि गराए, उनले धेरै कुराहरू गराउने चाहिँ कोसिस गरेका छन् उनीले। त्यो चाहिँ धेरै विद्वान। यसलाई एउटा कुरो के छ बेलबासे सर भने यो हामी कहाँ कस्तो छ भन्दाखेरि यो मार्केट बजारले पनि कतिपय कुरा गभर्न गर्छ भन्ने कुराहरू छ। यो प्रिन्टिङमा नि धेरै कुराहरू अहिले आएका छन्। के एउटा कुरो पनि भनाइ छ भन्दाखेरि मार्केट भन्छ, अहिले पनि त तपाईँ यो कन्टेनरहरू हेर्नुहुन्छ नि सोसियल मिडिया बिक्ने गर्ने राइट हो।
बिक्ने कन्टेन्ट तयार हुन्छ।
अहिले सोसियल मिडियामा एकदम सस्ता कन्टेन्टहरू तयार छन् नि, यस्तो सिरियस कुराहरू मान्छेले हेर्दैनन्। अघि पनि तपाईँले भन्नुभयो हो, त्यो बेलामा पनि त्यही भएको, किनभने टेक्नोलोजी एकदम महँगो थियो, पश्चिमाहरूले ल्याए। अनि उनीहरूको रुचि त के भन्दाखेरि उसलाई विद्वान देखाउनुभन्दा पनि ऊ चाहिँ एकदमै बढी यौन जिज्ञासु, यौन पिपासु, अब ऊ यौन चाहना भएको मान्छे भनेर उसका अनि नेगेटिभ कुराहरू देखियो, मूर्ख थियो, हाम फाल्न भने। तर मैले पढेको किताबहरूको आधारमा ऊ धेरै विद्वान थिए। जङ्गबहादुर राणा निकै विद्वान थिए, निकै लामो धेरै सोच गरे उनी र राष्ट्रप्रेमी पनि थिए।
अनि त्यो बेला सामान्य आकलन गरौँ न, आजभन्दा 180 वर्ष अगाडिको नेपालको प्रधानमन्त्री बेलायत जान्छ,
यस हो त, कोही पनि नेपाली गएको थिएन, एउटा पुगेको भनेको छ।
होइन, बेलायत जान्छ।
उनी
त्यो बेलायत भन्ने पनि नाम सुन्न कठिनै थियो नि त, होइन?
कठिन थियो। हो हो
अनि त्यहाँ जान्छ र उसले टेलिस्कोप ल्याउँछ, तेल पेल्ने मेसिन ल्याउँछ, प्रिन्टिङ मेसिन ल्याउँछ।
हो हो हो
भनेपछि त ऊ धेरै दूरदर्शी थियो र ऊ प्राज्ञिक थियो।
एकदम।
यी तिनटै चिज प्राज्ञिकतासित जोडिन्छ नि त।
एकदम। र ऊ बेलायत जानुको उसको मुख्य मकसदै भनेको बेलायतीहरूको नाडी छाम्नु हो, किनभने त्यतिखेर नेपालको लागि च्यालेन्ज चुनौती थियो भनेको बेलायत थियो, भारतमा उनीहरूको शासन थियो।
बेलायती थियो, बेलायती शासन थियो,
अनि उनले के सोचे भने यिनीहरूको के रहेछ भनेर उहाँ त्यहाँ गएर फर्किसकेपछि उनले के निष्कर्षमा पुगे भनेर विद्वानहरूले लेखेका छन् भने यिनीहरूसँग जुझ्न सकिँदैन, यिनीहरूसँग जुझिदिनु भनेको मूर्खै हो, त्यसैले यिनीहरूसँग हार्न नहुने एउटा भन्छ नि दुश्मन, दुश्मन हो तर उसलाई चिड्याउनु नहुने दुश्मन। उनले त्यही व्यवहार गरे, हामी कहाँ प्रचलन छ चिड्याउनु हुँदैन, त्यो दुश्मन हो, र उनले त्यही व्यवहार गरे र उनीहरूलाई सपोर्ट गर्दै आफूले जति सकिन्छ फाइदा लिए। उनको त्यही लखनऊ विद्रोह दबाउन जानु, यी सबै चाहिँ यिनीहरूको चलाकी, नत्र उनीहरूको नाडी छानेर यिनीहरू कमजोर छन्, किनभने उनीहरूसँग गोलीगट्ठा बनाउने उद्योग त्यहाँ उनले त्यो मैले उनको भ्रमणको किताबहरू पढाएको थिएँ, उनले हरेक कारखानाहरू हरेक बिजनेस त्यहाँ आफ्नो स्वाभिमान यस्तो राखेको छ, जब उनी पोर्टमा गएर निस्किएपछि उनको सामान चेक गर्नुपर्छ भने भन्सार अधिकारीहरूले, त्यसो भनेपछि उनले तुरुन्तै चाहिँ खुकुरी निकालेर 4जना 5जनालाई नाङ्गो खुकुरी लिएर बस र भनेर उनले के अडान लिए भने मेरो यदि सामान भन्सार चेक गरेर भन्सार तिर्नु पऱ्यो भने म तिमीहरूको लन्डनै जान्न, किन लन्डन जानुभन्दा अगाडि यता पोर्टमा थिए उनी त जहाजबाट गएका थिए, म लन्डनै जान्न, यहीँबाट फ्रान्स जान्छु भने 4वटा नाङ्गा खुकुरी लिएर बसे गोर्खालीहरू।
डुल्या छ, घुम्या छ,
बसेपछि तहल्का भयो, तुरुन्तै त्यहाँबाट टेलिग्राम के थियो त्यतिखेरको कुन साधनबाट उनीहरूले खबर गरे यता लन्डनमा, लन्डनमा खबर गरेपछि होइन छोडिदिनु भनेपछि बस, अनि खुकुरी दाबमा राखे र गए।
राखे।
र ऊ आफू जानुभन्दा अगाडि उसलाई बस्न दिइने गेस्ट हाउस कस्तो थियो भनेर जाँच्न पठाए आफ्ना मान्छेलाई, हेरे ठिक छ हजुरको सम्मान खातिर छ भनेपछि मात्रै ऊ गएका छन्। उनी हामी अहिलेको जस्तो हामी नसोचौँ, त्यो बेला नेपाल एकदमै ठुलो, अहिलेको जस्तो थिएन।
प्रोटोकल पनि याद गरे। त्यो कल्पनै नगरौँ न, कल्पनै नगरौँ न।
हामी हाम्रो परराष्ट्र मामिलामा हामी डोमिनेटिङ थियौँ, देखिन्छ उनीहरूको त्यो उसकोबाट। त्यस जङ्गबहादुरले त कम्प्रोमाइजै गरेको छैन सर।
यो गिद्धे प्रेस चाहिँ लेटर प्रेस हो भनेको त्यो ब्लकबाट छाप्ने हो कि त्यो लेटर पनि बेलायतबाटै ल्याइएको रहेछ कि त्यो कसरी अपरेट हुँदो रहेछ नेपालमा त्यो बेला केही अध्ययन गर्नुभयो?
ए हो, छाप्ने हो, म्यानुअल हो, हो अब हो छ। यो चाहिँ के भने यो चाहिँ अब गुटनबर्गले जुन गरे कागती निचोर्ने मेसिनबाट यो डेभलप भएको हो र यो त्यही टाइपको यो च्याप्ने हो, तल ऊ राखेर होइन, जसरी कागती राखेर त्यसरी च्यापिन्छ त्यसै गरी थिचेर अक्षर बनाउने हो।
च्यापिन्छ,
अनि यसमा चाहिँ के भन्दाखेरि अक्षरहरू हुन्छ, त्यसलाई कम्पोज गरेर तल ट्रेमा राखिन्छ, त्यहाँमाथि कागज राखिन्छ, अनि माथिबाट ढक्कन हुन्छ, त्यो ह्यान्डल मुभ गरेपछि त्यो च्यापिन्छ र अक्षर निस्कन्छ।
च्यापिन्छ।
बस यो सिम्पल हो र यो मेकानिकल हो, यो पुरै मेकानिकल प्रोसेसमा चल्छ, यो इलेक्ट्रोनिक अहिलेको जस्तो होइन र यो हाम्रो अरू ऊबाट चल्ने पनि होइन, यो पूर्ण रूपमा मेकानिकल, जस्तो हाम्रो गाउँघरमा ढिकी जाँतो जस्तो टाइपकै चाहिँ यो प्रविधि हो। तर यो विकसित थियो अलिकति, किनभने यसमा धेरै काम गर्न सकिन्थ्यो। अनि यसको मैले सुनेअनुसार चाहिँ उनले त ल्याए, त्यहाँबाटै कतिले भन्छन् काठमाडौँ आइपुग्नै 2 वर्ष लाग्यो भन्छन्, तर आधिकारिक छैन। र अर्को चाहिँ लेटरहरू चाहिँ नभएर फेरि जङ्गबहादुरले किन त्यो त अङ्ग्रेजी मात्रै थियो, हाम्रो त देवनागरिक चाहिने भएपछि कलकत्ता पठाएर कलकत्ताबाट अक्षरहरू ढालेर, सिसाको अक्षर ढालेर ल्याएर अनि छाप्न सुरु गरिएको भन्ने भनाइ छ। र अहिले त्यसका केही प्रमाण भेटिँदैनन्। तर के छ भने गिद्धे प्रेस त्यो 100% हो, त्यही गिद्धे प्रेस हो, त्यसको पार्ट थियो,
जसले नेपालको पहिलो समाचार पत्र गोरखापत्र छाप्यो, जसले मुलुकको पहिलो मुलुकी ऐन छाप्यो, जसले नेपालको पहिलो हुलाक टिकट छाप्यो, जस थुप्रै नेपालका सञ्चारसँग जोडिएका चिजहरू त्यसैले छाप्यो।
छाप्यो हो एक्ज्याक्टली। त्यो के छ भने तपाईँले त्यो जब गिद्धे प्रेस आइसकेपछि यसले एउटा कल्चर, प्रिन्टिङ कल्चर, जस्तो तपाईँले एउटा केही नयाँ चिज ल्याउनु भने अर्कोले कपी गर्छ नि, जब उनले ल्याए त्यसपछि यहाँ अरू थुप्रै प्रेसहरू आए होइन।
आए
गोर्खापत्र छापिनुभन्दा अगाडिको पनि यहाँ धेरै चाहिँ के छ भने 1958 गोर्खापत्र छापिएपछि हामी कुराहरू गरेका छौँ, त्योभन्दा अगाडिको प्रिन्टिङको बारेमा हामीले कुरा गरेका छैनौँ, आखिर संसार त एउटा बुक छाप्नु पनि त्यो सञ्चार हो नि, कम्युनिकेसन हो नि।
सञ्चार हो नि
पत्रकारिता चाहिँ फरक हो, न्युज पेपर पत्रकारिता, तर
त्यो बेलाको त त्यही सञ्चार हो, मुख्य सञ्चार।
उसले एक्ज्याक्टली त्यो संसारको साधन हो, किताब पनि संसारको साधन हो, तिनीहरूले कम्युनिकेट गरिराखेका हुन्छ, ती कुरा गरे र उनले एउटा भनौँ प्रिन्टिङ कल्चर र एउटा कम्युनिकेसन कल्चर, संसारको कल्चर चाहिँ संस्कृति विकास गराए
एउटा सानो पम्पलेट छापियो भने पनि। अब हामीले यसो भन्न सक्ने रहेछौँ, नेपालको प्रिन्टिङ र सञ्चार संस्कृति संस्कारको जग हाल्ने मुख्य पात्र जङ्गबहादुर थिए,
कहाँ जङ्गलमा। र म त अर्को के पनि भन्छु भने मैले यो अस्ति एफएनसिसिआईको पदाधिकारीसँग कुरा गरेको थिएँ, नेपालमा विदेशबाट विशेष गरी युरोपबाट ल्याइएको सम्भवतः पहिलो एउटा मेसिनरी उपकरण हो यो गिद्धे प्रेस।
गिद्धे प्रेस।
भनेपछि हामीको एउटा औद्योगिकरणको प्रारम्भिक रूप पश्चिमबाट ल्याइएर किन पश्चिम भनेको चाहिँ मोडर्न टेक्नोलोजी डेभलपमेन्टमा उनीहरू अगाडि छन्, उनीहरूले ल्याएको साइन्टिफिक टेक्नोलोजी, यो चाहिँ एउटा प्रविधि त्यहाँबाट ल्याइएको पहिलो प्रविधि हो।
नेपालमा पहिलो पटक देखियो।
त्यसकारण पनि यो महत्त्वपूर्ण छ। त्यसकारण पनि यो जोगाउनुपर्छ भनेर म चाहिँ लागेको कारण किन भन्दाखेरि यसले चाहिँ तपाईँको एउटा हामीलाई हाम्रो चाहिँ औद्योगिकरणको इतिहास पनि यहाँबाट सुरु हुन्छ। उनले त्यसरी ल्याए र हरेक इतिहासहरू चाहिँ राज्यले नै सुरुवात गर्छ। औद्योगिकरणको पनि राज्यले सुरु गरिया हो, जङ्गबहादुरले ल्याए र उनले सुरु गरेपछि अनि बिस्तारै यसपछि
भनेपछि जङ्गबहादुरलाई त औद्योगिकरणको जग हाल्ने प्रधानमन्त्रीका रूपमा पनि व्याख्या गरेर सकिँदो रहेछ।
सकिन्छ। उनले धेरै, मैले उनको पढ्दाखेरि उनले के देखाएको थिएँ भने हेर्नुहोस्, कति जङ्गबहादुरको बारेमा चाहिँ अहिले भन्नै पर्छ, मैले उनलाई चाहिँ एउटा आदरपूर्वक के भने उनलाई चाहिँ बेलायतीहरूले सोधेका थिए जब ऊ लखनऊमा ऊ गरिसकेपछि तपाईँलाई के दिउँ, 10 लाख पैसा दिउँ कि के दिउँ भन्दाखेरि होइन मलाई चारवटा त्यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा चाहिँ हाम्रो नयाँ मुलुक भनिएको छ त्यो मागे। उनले भूमि मागे। कति स्वाभिमानी, 10 लाख पैसा लिएको भए पनि हुन्थ्यो नि त होइन, त्यो पनि भनाइ छ। अनि
यदि जङ्गबहादुर मोज मस्ती गर्ने प्रवृत्तिका हुन्थे भने त त्यो 10 लाख लिएर आउँथे।
भने हो एक्ज्याक्टली
त्यो बेला त्यो 10 लाख न उनले राज्यलाई दाखिला गर्नु पर्थ्यो होइन, उनले आफै मोज मस्ती गर्न सक्थे होला नि त।
केही पनि पर्दैन थियो, त्यो त उनको गर्न सक्थ्यो। उनले चारवटा भूभाग मागे हेर्नुहोस् है। र त्यहाँ उनले नेपालगञ्जमा चाहिँ, र मैले त्यहाँ ऊ भ्रमण गर्न जाँदाखेरि के भनेको छ भने बेला उनीहरूले जाँदा पटनामा चाहिँ गएर उनीले नेपाली कोठी थियो त्यहाँ, यो नेपालको सम्भवतः अलैँची अदुवा के के उत्पादनहरू भारतमा बेच्ने, त्यहाँ गएर बसेका छन् उनी त्यो नेपाली कोठीमा। त्यहाँ मैले किताबमा पढ्दाखेरि, बेलायत भ्रमणको किताब पढ्दाखेरि उनी त्यहाँ गएर बसेका छन्। उनको भनिहालेँ, उनको राष्ट्रप्रतिको यो नयाँ
भनेपछि जङ्गबहादुरमाथि नेपाली समाजले अन्याय पो गरे रहेछ कि क्या हो?
एकदमै एकदमै मैले अघि तपाईँलाई भनिहालेँ, यो अघि हामी त्यो बिचमै रोक्यौँ, यो प्रिन्टिङ कल्चर यो के हुन्छ भने बिकाउ चिजमा लागेर अर्को कुरा के याद गर्नुपर्ने देखिएको छ, म त्यसमा अध्ययन गरेर आएको छु भने हाम्रो जति धर्म संस्कृतिका ग्रन्थहरू छन् नि, ती लेखिएका ग्रन्थहरू पहिला लिखित परम्परामा थियो। पहिला हाम्रो श्रुति परम्परा थियो। श्रुति परम्परा भनेपछि श्रुति सुनाउने, वेदहरूका कुराहरू उसको बाउले छोरालाई पढाउँथ्यो। त्यसै द्विवेदी, त्रिवेदी यी लेखिएका वेदहरू कण्ठ गर्नेहरू भए यिनीहरू, उनीहरूले पढ्थे। त्यो भएर हेर्नुहोस्, एउटा जातीय संस्कारमा पनि के हो भन्दा ऊ किन प्योर बस्नुपर्छ, उसले एउटा उसमा बस्नुपर्छ भन्दाखेरि चाहिँ यी बिर्सेलान्, खण्डित होलान्, यी चाहिँ बिग्रेलान्, किन तपाईँ अलिकति ऊ हुनुभयो भने त तपाईँ पढ्ने बेलामा भएन भने त तपाईँ त बिर्सनुहुन्छ भनेर त्यसरी आइयो।
अनुशासित भएन भने
त्यहाँबाट पछि लेखे परम्परा सुरु भयो। लेखे परम्पराहरू चाहिँ बुद्धिज्मको गुम्बामा बसेर गरिन्थ्यो, हाम्रा मठ मन्दिरमा बसेर पुरोहितहरूले वा घरमै बसेर र गुरु आश्रममा बसेर लेख्ने थाल्यो। लेखिएकासम्म पनि ठिकै थियो। जब यो प्रिन्टिङ आयो, यो पश्चिमाहरू आए र यिनीहरू इन्डिया बनारसमा आइसकेपछि यो टेक्नोलोजी त उनीहरू भयो र हाम्रा जब पुस्तकहरू छापिए, धार्मिक ग्रन्थ पुस्तकहरू जुन हाम्रा थिए, अनि के एउटा अहिले आशंका गरिँदैछ भने त्यसका मेन इसेन्सहरूलाई अलिकति बिगारिएको छ। बिगारिएको भनेको मतलब के मान्छेलाई अलिक मनपर्छ त्यो कुरा बढिया ट्विस्ट हाइलाइट गरियो, त्यसको रियल इसेन्सहरू चाहिँ बिग्रियो।
ट्विस्ट गरिएछ,
अहिले हामी हाम्रा धर्म कर्म चाहिँ खराब थिए भनेर कतिले भन्छन् भने त्यो कुरा अध्ययन गरिनु पर्यो। लेख्य परम्परासम्म ठिक थियो, ठिक हुन सक्थ्यो। जब लेख्य परम्पराबाट पनि आएर जब बिक्यो मार्केटमा आयो, त्यतिखेर चाहिँ के भने कि पुस्तकहरू लेखिन्थे, धर्मको लागि लेखिन्थ्यो, व्यापारको लेखिन्थ्यो। जब पुस्तक गएर बेचेर पैसा आउन थाल्यो, बिकाउ केमा हुन्छ भनेर गइयो। त्यसैले यो प्रिन्टिङ कल्चर हेर्दाखेरि जब प्रिन्टिङ कल्चर सुरु भयो र जति हाम्रा किताबहरू बनारसमा छापिए त्यतिखेर चाहिँ त त्यहाँका ओनर त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त तपाईँले अब सबैलाई हुन्छ, उनीहरूसँग जोडिन्छ, किनभने उनीहरूले त मार्केट हेर्ने भयो।
व्यापारसँग सरोकार राख्थे।
त्यो भारतीय नै थियो भने पनि उसलाई प्रभाव के हुन्छ भने के कुरा बेच्छ र त्यो प्रेसको पैसा उठाउँ, सिकाउनु त उसैले सिकाउँछ भनेपछि त्यो कुराले हाम्रा कतिपय धर्मग्रन्थहरू, हाम्रा ती जुन छापिए पुस्तकहरू यो प्रिन्टिङमा आइसकेपछि त्यसको मेन इसेन्स, त्यसको मूल भाव चाहिँ अलिकति बिगारियो र पूर्वीय दर्शनलाई अलिकति होचो बनाउने किसिमले आए कि भन्ने पनि छ। अब यतातिर नजाउँ। र यो जब हामी कहाँ यो प्रिन्टिङ कल्चर आयो, यसले पनि केही राम्रो त्यही गर्यो, किनकि हाम्रा मौलिक परम्पराहरू संस्कृतका केही किताबहरू निस्किएका छन्, हेर्नुहोस् त्यो छापिएको छन् त्यहाँ चाहिँ गिद्धे प्रेस वा त्यो पछि आएका मनोरञ्जन प्रेस। अब यो गिद्धे प्रेस कुन कुन बाटो हुँदै त्यहाँ गोरखापत्रमा आइयो भन्ने कुरा चाहिँ अलिकति क्लियर छैन। तर एउटा के देखिन्छ भने राणाले, जङ्गबहादुरले आफ्ना भाइहरूलाई नै यो पछि चाहिँ थापाथलीबाट चलाउ तिमीहरू भनेर दिएको देखिन्छ। अनि उनीहरूकै भाइहरू, भाइ खलक, भाइ छोरा भतिजा खलकहरूले मिलेर यो मनोरञ्जन प्रेस चाहिँ गएर 1919तिर त मनोरञ्जन प्रेसले किताबै छापेको छ पनि भनेर। र यो बारेमा चाहिँ यो गिद्धे प्रेसको बारेमा राम्रो लेखिदिनेमा चाहिँ मैले अहिले नाम सम्झाउनुपर्छ, आदरणीय हाम्रो चाहिँ कमलमणि दीक्षित, उहाँले 2014 सालमै लेख्नु भएको छ।
अनि के लेख्नु भएको छ भने गिद्धे प्रेस चाहिँ म गोरखापत्रमा जाँदा एउटा कुनामा थन्किरहेको थियो, अनि यो सबैले यो गिद्धे प्रेस चाहिँ जंगबहादुरले ल्याएको। फेरि यो गिद्धे प्रेस चाहिँ के हो भने वास्तवमा यो कोलम्बियन प्रेस हो, त्यसको माथि टुप्पोमा रहेको चित्र चाहिँ त्यो चिलको चित्र हो, इगल। त्यो चाहिँ इगल चाहिँ फेरि यता रोमन उसँग जान्छ, यसको अर्को पाटो छ, उनीहरूले त्यसलाई राम्रो मान्छन्, उनीहरूको त्यो गडको रूपमा लिन्छ र त्यो राखिया हो। अनि नेपालीहरूले बुझ्दाखेरि यसलाई गिद्ध भनेर भन्ने वास्तवमा होइन र यसको नाम चाहिँ कोलम्बियन प्रेस हो। अनि यो कोलम्बियन प्रेस हो र यो प्रेस चाहिँ जब कमलमणि दीक्षितले के भन्नुभएको छ भन्दाखेरि त्यहाँ कुनामा थियो, अनि मैले सोधेँ, सोद्धाखेरि यो चाहिँ थापथलीबाट आएको गोरखापत्रमा रहेको छ, अहिले हामी प्रुफ हेर्ने काममा मात्र, किन पछि त टेक्नोलोजी चेन्ज भयो, लेटर प्रेसहरू आए, फास्ट त्योभन्दा छिटो छापिने भए, त्यस कारण त्यसलाई चाहिँ अहिले त्यति प्रयोग छैन, हामीले कहिलेकाहीँ प्रुफ हेर्ने काममा प्रयोग गर्छौँ भनेर भनेको रहेछ। भनिसकेपछि त्यो त्यत्तिकै रह्यो, 14मा उनले लेखे र 36 सालतिर चाहिँ अनि यो चाहिँ तपाईँको उता गयो, छाउनीमा गयो, त्यहाँ पत्रमै लेखेको छ। पहिला एउटा पठाउनलाई भनियो, त्यहाँबाट एउटा पुरातत्व अधिकृत आएर अध्ययन गरे, अध्ययन गरेर चाहिँ उनले यो पुरातात्विक महत्त्वको छ लानुपर्छ भनेर उहाँ लगे। उहाँ लगिसकेपछि उनीहरूले के लेखाएर रहेछ भने फेरि विभागलाई चाहिँ यस्तो यस्तो प्रेस आयो, यो बनाउन एउटा टहरा राख्नु पर्यो, टहरा बनाउन एउटा ओभरसियर र बजेट दिनु भनेर पत्र लेखाएर रहेछ। अब त्यो पछि त्यसपछि त्यो टहरा पनि बनेन, बजेट पनि आएन, अनि यो जोड्ने मान्छे पनि भएन, म्युजियमलाई पनि समस्या थियो। अनि त्यो भइसकेपछि अनि मैले चाहिँ पुरातत्व विभागसँग त्यही 2 वर्ष अगाडि, अब योभन्दा 2 वर्ष अगाडि मैले पत्राचार गरेँ, किनभने मलाई थाहा थियो अब म अवकाश हुँदैछु, यो दुई चारवटा कामहरू म जतिखेर जनरल म्यानेजरको अघिल्लो पटक संस्थान निर्देशन बोर्डले मलाई छानेको थियो त्यो बेला मैले आफ्नो कार्ययोजनामा यो कुरा राखेको थिएँ, म यी कुरा गर्छु है, यी त्यहाँ संरक्षण गरेर एउटा म्युजियम बनाउँछु भनेर। र यो बिचमै एउटा म्युजियम बनाउने भनेर पनि मेरै संयोजकतामा हाम्रो गोरखापत्रकै चाहिँ हाम्रो साथीहरूको सम्मिलित भएको एउटा चाहिँ हाम्रो कमिटी बनाएको थियो। त्यसमा चाहिँ हामीले केही सामान जम्मा पनि गरेका थियौँ म्युजियम बनाउने भनेर, एउटा रुमलाई म्युजियम भनेर छुट्याइएको पनि छ र अनि एउटा म्युजियम बनाउने नाप नक्सा पनि तयार भइसकेको छ, डिजाइन भएको छ। त्यही बिचमा यो राजनीतिक जेनजी मुभमेन्टले चेन्ज भयो, त्यसपछि थुप्रै परिवर्तन भएर त्यो काम अहिले त्यत्तिकै छ र त्यो मेसिन चाहिँ अहिले गोरखापत्रमा छ। अनि यो विदेशी पनि एकजना चाहिँ हुनुहुन्छ रब भन्ने मान्छे, ऊ चाहिँ यो कोलम्बियन प्रेसमै उसले पिएचडी गरेको छ। ऊ पनि चकित भयो यो नेपालमा आएको छ भन्दा। उसले सुरुमा चाहिँ मलाई इमेल करेस्पोन्ड गर्दाखेरि होइन होला, त्यो तेरो चाहिँ इन्डियाबाट नक्कली बनायो होला, मैले त जति कोलम्बियन प्रेस बनाएको छु सबैको रेकर्ड उतारेको छु, त्यो त मेरो नोटिसमै छैन भने मैले भने। अनि मैले उसलाई सब डकुमेन्टहरू पठाइदिएँ, त्यो फोटोहरू पठाइदिएँ, त्यसमा चाहिँ BNJ लेखेको त्यो ब्रान्ड नेम हालेको ऊ देखेपछि ए यो हो रहेछ, यो त अचम्मै भयो ल, यो चाहिँ रहेछ, बेलायतबाटै आएको हो भन्ने कुरा ऊ कन्भिन्स भयो।
भनेको त्यो ओरिजिनल नै रहेछ।
र उसले के भन्छ, ऊ हुटहुटी छ, कहिले गर्छस् यो, कहिले जोगाउने, उसले त त्यहाँ राखेको पनि अब भुइँमा हाम्रो त असरल्ल थियो।
सामान्यतया त यो गिद्धे प्रेसलाई राम्रोसँग म्युजियममा राखेर बेच्नै सकियो भने पनि वार्षिक करोडौँ रुपियाँ आम्दानी गरिदिने रहेछ नि त।
त्यति ठुलो एमाउन्ट नभए पनि यसले चाहिँ के चाहिँ गर्न सक्छ भने मान्छे हेर्न आउनेछन् अवश्य पनि, विदेशी पनि
होइन, नेपाली पनि आउनेछन्, बेलायती पर्यटक जति आउँछन् उनीहरूले त उनीहरूको पनि गर्वको कुरा हो नि त।
यो हो डेफिनेटली यो
180 वर्ष अगाडि नेपाल पठाइएको हामीले बनाएको यो प्रेस आज त्यसको फलामकै त्यो मूल्य फरक पर्ने होला।
पठाइको म त्यो पनि हाम्रो सन्ततिहरूलाई देखाउने चिज। अब अहिले त्यसको के छ भन्दाखेरि त्यो मेन स्ट्यान्डको दुईवटा खुट्टाहरू चाहिँ मेसिन छ, मिसिङ दुईवटा स्ट्यान्ड, त्यो भएको भए करिब करिब हामीले गर्थ्यौँ र त्यसका केही पार्टहरू छन्। अनि मैले त्यो खोज्नलाई चाहिँ हाम्रो साथीहरूले के भन्यो भने त्यहाँ चाहिँ दबिएको छ भनेपछि मैले काठमाडौँ युनिभर्सिटीसँग चाहिँ भनेर यो चाहिँ ग्राउन्ड पेनिट्रेटिङ राडर भन्छ, GPR भन्छ, त्यो ग्राउन्ड पेनिट्रेटिङ राडरले चाहिँ जब जमिन माथिमा त्यो मेसिन हिँडाएपछि त्यहाँ मुनि भएका फलाम पार्टिकलहरूको बारेमा जानकारी दिन्छ। त्यो खानी विभागका साथीहरूलाई बोलाएर धुलीखेलबाट काठमाडौँ युनिभर्सिटीमा आफै गएर त्यो मेसिन ल्याएर 3 दिन हामीले त्यहाँ ग्राउन्डहरूमा खोज्यौँ। खोज्दाखेरि फलामका पार्टहरू देखिन्छन् छ, अब त्यो त किन कारखाना न हो त्यो गोरखापत्र त त्यहाँ ठुलो प्रेस छ, तर ठ्याक्क त्यो हामीले खोजेको जस्तो खालको देखिएन त्यसको चाहिँ। अनि उहाँले के भन्नु भने यो सम्भावना एकदम न्यून छ, यी ठाउँमा खन्यो भने भेटिन्छ होला, तर यी धेरै ठुला पार्ट छैन भनेपछि हामीलाई लाग्यो त्यो पार्टहरू मिसिङ पार्टहरू त्यहाँ छैन र अब छाउनीमा पनि छैन। तर के छ भने त्यसलाई हामीले बनाएर पहिलाकै जस्तो स्वरूपमा राख्न सक्छौँ, देखाउन सकिन्छ। अब त्यसको लागि चाहना हुनु पर्यो, तर त्यो बुझ्ने मान्छे छैन। र म अहिले जब तपाईँको यो गिद्धे प्रेस देखेपछि मैले सर्च गर्दा देखाएको थिएँ, तपाईँले त ओहो कोही त सम्झने मान्छे रहेछन् यहाँ भनेर मैले अनि तपाईँलाई सम्पर्क गरेँ। र अब म तपाईँलाई के भन्छु भने तपाईँ हामी जोडिएर यो नेपालको पत्रकारिताको इतिहास, नेपालको औद्योगिकरणको इतिहास वा औद्योगिक उपकरणको इतिहास, नेपालको बेलायतसँगको सम्बन्धको इतिहास, यी धेरै कुरा जोडिएको यो अत्यन्त ऐतिहासिक पुरातात्विक महत्त्वको वस्तुलाई चाहिँ संरक्षण गर्नलाई चाहिँ मिडिया मार्फत पनि अब हामी क्याम्पेन गरौँ भन्ने पक्षमा चाहिँ म लागेको छु।
पक्कै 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 राज्यको पनि निकै ठुलो दायित्वको विषय हो। हामी सामाजिक नागरिकको पनि एउटा दायित्वको कुरा भयो।
यो बिचमा सञ्चार मन्त्री हुँदाखेरि जगदीश खरेल भ्रमणमा आउनुभयो। उहाँलाई मैले भने उहाँलाई हेर्नुहोस्, उहाँले भन्नुभयो लौ न यो त जति छिटो काम सक्नुहोस्, यो गर्नुहोस् तपाईँहरू, मेरै उसमा सक्नुहोस्, तपाईँभन्दा छिटो म पनि अब अवकाश हुँदैछु। मैले भने म सक्दो गर्छु, अब हेरौँ कहाँ हुन्छ भनेको। तर अब चेन्ज भयो, मान्छेहरूमा तपाईँले भने जस्तो चेतना चाहिँ कमी छ यो विषयमा, हामी लाग्नुपर्छ।
रामप्रसाद हुमागाईज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र नेपालको इतिहाससँग जोडिएको महत्त्वपूर्ण पाटो गिद्धे प्रेसमाथि बुझ्ने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँले पनि यो अवसर दिनुभयो मलाई पनि, यो विषय कहाँ लगाउँ, कसलाई पोखौँ, मैले फेसबुकमा त लेखिरहन्छु, साथीहरूले सोधिरहन्छन् के भइरहेछ भन्ने थियो, समय दिनुभयो। र सबभन्दा धेरै धन्यवाद त गिद्धे प्रेसलाई सम्झिएर तपाईँले आफ्नो च्यानलको नामै गिद्धे प्रेस राख्नुभयो, म त्यसको लागि त पुनः तपाईँलाई धन्यवाद र आभारी छु।
हजुर, यहाँलाई धन्यवाद। 10 मिनट कार्यक्रम पुनश्चमा हामीले 175 वर्ष अगाडि बेलायतबाट नेपाल ल्याइएको प्रिन्टिङ प्रेस, जसलाई हामी गिद्धे प्रेस भनेर चिन्छौँ, त्यही गिद्धे प्रेसले मुलुकको पहिलो मुलुकी ऐन छाप्यो र त्यही गिद्धे प्रेसबाट मुलुकको पहिलो हुलाक टिकट लगायत यस्ता कैयौँ कुराहरू छापिए। गिद्धे प्रेसबाटै नेपालको आधुनिक पत्रकारिताको सुरुवात पनि भएको छ। गिद्धे प्रेसको त्यो मेसिन आज कहाँ छ र कस्तो अवस्थामा छ, यसको ऐतिहासिक महत्त्व कति हुन्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ पत्रकार एवं अनुसन्धानकर्ता रामप्रसाद हुमागाई। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।